नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म ममता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा अध्यक्ष माओवादीले नछोड्ने अडान लिएपछि कंग्रेसलाई धक्का, एमालेसँग मिलेर सरकार बनाउने सम्मको रणनीतिमा प्रचण्ड, गठबन्धन फुट्ने ओलीको दावी।
स्वास्थ्य उपकरणको सरकारी ठेक्कामा एकपछि अर्को घोटाला छताछुल्ल। 10 करोडको सिटी स्क्यान 18 करोडमा खरिद, मधेश प्रदेशका मन्त्री र कर्मचारीकै संलग्नता।
1 लाख भन्दा धेरै नक्कली स्मार्ट लाइसेन्सको अनुसन्धान सुस्त, यातायात व्यवस्था विभागको पत्रप्रति सीआईबी र अख्तियारको व्यवस्था।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका आलोचक एलेक्सी नाभाल्नीको जेलमा भएको मृत्युको रहस्य अझै खुलेन, तत्काल जवाफ दिन श्रीमती युलियाको माग।
र त्रिकोणात्मक T20 सिरिजमा नेपालको लगातार दोस्रो हार, नेदरल्यान्डसँग 2 रनले पराजित, 185 रनको लक्ष्य पछ्याएको नेपाल 182 रनमै सीमित।
प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रले गठबन्धनको माया मार्दै राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। यसअघि काङ्ग्रेसलाई दिने भनिएको भएको भद्र सहमति विपरीत निर्णय गर्नुले गठबन्धन तोडेर आवश्यक परे नेकपा एमालेसँग सहकार्य गर्ने रणनीति लिएको संकेत दिएको छ। यही मौकामा एमाले भने गठबन्धन फुटाउन सक्रिय छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले सो निर्णय गरेको हो। गठबन्धन दल काङ्ग्रेसले कृष्णप्रसाद सिटौलालाई अध्यक्षमा अघि सार्ने तयारी गरिरहेको बेला माओवादी आफैले उम्मेदवारी दिने निर्णय गरेको हो। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन यही फागुन 29मा हुँदैछ। सिटौलालाई अध्यक्ष बनाउने योजनाका साथ काङ्ग्रेसले राष्ट्रिय सभामा प्रवेश गराएको भनिएको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल स्वयंले यसअघि सिटौलालाई अध्यक्ष बनाउने गरी राष्ट्रिय सभाको सदस्यमा उम्मेदवारी बनाउन जोडबल गरेका थिए। तर पार्टीभित्रको दबाव भन्दै दाहालले गठबन्धन भत्किए पनि केही फरक पर्दैन भने झैं गरी काङ्ग्रेसलाई बिच्काउने निर्णय गरेका हुन्।
हाम्रो तर्फबाट नि उम्मेदवारी दिने भन्ने निर्णय भएको छ।
गठबन्धनको साथ रहँदा रहँदै पनि कोशी प्रदेशमा माओवादी उम्मेद्वार पराजित भएपछि सम्बन्धमा दरार सुरु भएको थियो। तर शान्ति प्रक्रियाका बेलादेखि माओवादीसँग सिटौलाको राम्रो सम्बन्ध भएकाले धोका हुन्छ भन्ने नलागेको काङ्ग्रेस नेताहरू बताउँछन्।
माओवादीसँगै बढी सम्बन्ध बडो राम्रो छ उहाँको त सिटौलाजीको। माओवादीले उहाँको भूमिकालाई उनीहरूले बडो पोजिटिभली लिएका छन्।
अब माओवादीहरूको अब स्थायी कमिटीमा के कुरा उठ्यो, पोलिट ब्युरोमा के कुरा उठ्यो भने पार्टीभित्रका आन्तरिक कुराहरू हुन्। कतिपय ठाउँहरू कस्तो छ भने पार्टीका कार्यकर्ताहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ, चित्त बुझाउनु पर्ने हुन्छ। त्यही कारण तपाईँले जे देख्नुभएको छ त्यो सबै राजनीतिमा हुन्छ भन्ने जरुरी छैन। मलाई के लाग्छ भने यो पनि त्यही तहतमा आएको कुराहरू होला, गठबन्धनबाटै जान्छ र सहमतिभन्दा माओवादी पछाडि हट्छ जस्तो मलाई चाहिँ लाग्दैन।
माओवादी बीच विवाद बढेको संकेत पाएपछि नेकपा एमाले उत्साहित छ। अध्यक्ष केपी शर्मा ओलीले त अब कुनै पनि बेला गठबन्धन फुट्ने दावी नै गरेका छन्।
खरानीको डल्लो हो, यो सुक्यो भने पनि फुट्छ, भिज्यो भने पनि फुट्छ। खरानीको डल्लोको विशेषता के हुन्छ भने सुक्यो भने फुटिहाल्छ, फुट्छ भनेर भिजाउनु भने फेरि फुट्छ।
गठबन्धनभित्रको विवादमा प्रतिपक्षले खेल्न खोजे पनि माओवादीले भने राष्ट्रिय सभा अध्यक्षमा आफ्नो उम्मेद्वार अघि सार्ने निर्णयलाई गठबन्धनमा छलफलको बाटो खुल्ला राखेको छ।
गठबन्धनमा छलफल हुन्छ, एउटा निष्कर्षमा पुग्छ। यसले चाहिँ अहिले गठबन्धनमा त्यस्तो तात्विक असर पर्दैन।
88 सिट रहेको काङ्ग्रेसकै समर्थनमा सरकारको नेतृत्व गरिरहेको 32 सिट माओवादीले धम्की दिइरहँदा काङ्ग्रेस भने निरीह देखिएको छ। शेरबहादुर देउवाको छैटौं पटक प्रधानमन्त्री बन्ने वातावरण बिग्रिन नदिन काङ्ग्रेसले दाहालदेखि माधव नेपालसम्मको घुर्की धम्की सहनु परेको छ।
प्रधानमन्त्री प्रचण्ड नेपाली राजनीतिका चतुर खेलाडी हुन्। फलतः आफ्नो पार्टी माओवादी केन्द्र संसदमा तेस्रो शक्ति भए पनि उनै प्रचण्डले सरकारको नेतृत्व गरिरहेका छन्। आफ्नो राजनीति अभिष्ट पूरा गर्न कहिले एमाले त कहिले नेपाली कंग्रेसलाई उनले मोहरा बनाउँदै आएका छन्। तर अब उनको स्वभाव सबै दलले चिनिसकेकाले अन्य दललाई प्रभावमा राख्न नसक्ने आकलन गर्नेहरू पनि छन्।
प्रधानमन्त्री प्रचण्डले सत्तामा सहभागी लगायत प्रमुख प्रतिपक्षी दल समेतलाई सन्तुलनमा राखेर संसदको कार्यकालभरि नै आफ्नो सत्ता यात्राको निरन्तरता खोजेको आभास हुन थालेको छ। सत्ताको प्रमुख घटक काङ्ग्रेसलाई विगतमा ऊ सत्तामा रहँदा भएको भ्रष्टाचारको फाइल खोल्ने धम्की दिएर दबावमा राख्न सफल भएका छन् भने एमाले नेता जोडिएका यति वा ओम्नी प्रकरण तथा गोकर्ण रिसोर्टमा सम्झौता सकिन 6 वर्ष बाँकी छँदाछँदै मन्त्री परिषदबाट निर्णय गराएर 25 वर्ष कौडीको दाममा लिजमा दिएको प्रकरणमा पनि प्रचण्डले एमाले नेताहरूसँग खेलेर आफ्नो सत्ता यात्राको एकछत्र निरन्तरता चाहेको बताइन्छ। त्यति मात्र होइन, प्रचण्डले आफू अनुकूल निर्णय गर्न अनेकौं प्रपञ्च समेत रच्ने गरेका छन्। काङ्ग्रेसलाई राष्ट्रिय सभाको अध्यक्ष दिने शर्तमा आफ्ना धेरै उम्मेद्वारलाई उनले राष्ट्रिय सभामा पठाउन सफल भए। तर फेरि अहिले आएर उनले एक वर्षपछि सत्ताको नेतृत्व सहमति अनुसार देउवालाई हस्तान्तरण गर्ने र संवैधानिक परिषदमा माओवादीको प्रतिनिधित्व नहुने भएकाले राष्ट्रिय सभाको अध्यक्ष माओवादीले पाउनुपर्ने तर्क गरिरहेका छन्। गठबन्धनका काङ्ग्रेस, एकीकृत समाजवादी लगायतका दललाई दबावमा राख्न प्रचण्ड आवश्यकता अनुसार एमालेसँग नजिक भएको नाटक गर्न पनि पछि पर्दैनन्। काङ्ग्रेस लगायतको सत्ता गठबन्धन टुटेमा एमाले छँदैछ नि भन्दै कतिपय माओवादी नेताहरू ठट्टा समेत गर्ने गरेका छन्। तर एमाले नेताहरू भने प्रचण्डलाई आफ्नो पार्टीले चिनिसकेकाले उनको चाहना अनुकूलको व्यवहार एमाले नगर्ने बताउँछन्।
उसले गरिएको ट्याक्टिस धेरै टिक्दैन क्या, उसले गरेको जालझेल, उसले गरेको षड्यन्त्र धेरै टिक्दैन। अब केही दिन केही कुरामा सफल होला, सधैँ ऊ सफल हुन सक्दैन। अहिले पनि राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन आइरहेको बेलामा अनि इलाम 2 नम्बर अनि बझाङको प्रदेश निर्वाचन आइरहेको बेलामा उसले ट्याक्टिस गर्न सक्छ। त्यो ट्याक्टिस सब हामीलाई थाहा छ। त्यस्तो कुराबाट हामी भुलिने कुरा भएन। हाम्रो गति जे छ त्यही निरन्तर अगाडि बढ्छौँ हामी।
सेवा प्रवाहलाई तीव्रता दिँदै जनताका समस्या समाधान गर्ने प्रचण्डको प्रतिबद्धतामा मात्र सीमित भएपछि सरकारको आलोचना पनि बढ्ने गरेको छ। जनता र देशका लागि केही नगर्ने तर सत्ता यात्रालाई मात्र केन्द्रित प्रचण्डको ढुलमुले नीतिले मुलुकको हित नहुने काङ्ग्रेसको भनाइ छ।
गठबन्धन दलहरूमा निर्वाचनपछि जसरी सत्ता चाहिँ सञ्चालन हुने प्रयास भयो, सरकार बन्यो, त्यसले अलिअलि आशंका जन्माएकै हो। हामीले यसलाई चाहिँ संशोधन गरेर सरकारमा गएको अवस्था हो। त्यस कारणले शङ्का उपशङ्काहरू छँदैछन्। जे भए पनि कुरा के हो भने शीर्ष तहका नेताहरूसँग बिचमा जे अन्डरस्ट्यान्डिङ छ त्यही अनुसार नै काम भइरहेछ। अब उता जान सक्छु यता जान सक्छु भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ। हिजो एमालेसँग नबनेको कुरा अब फेरि तुरुन्तै बन्छ भन्ने कुरा एमाले पनि विश्वास नगर्ला नि त।
तर सत्ता गठबन्धनबीच विगतमा भएको सहमतिको पालना गर्नुको विकल्प नभएको माओवादीको भनाइ छ। माओवादीले हरेक विषयमा आशंकाको नजरले नहेर्न पनि अन्य दललाई आग्रह गरेको छ।
अहिले हाम्रो बारेमा कहिले कता कहिले कता कहिले कता भन्ने जुन खालको आरोप र प्रत्यारोप लाउने गरिन्छ, योमा कुनै पनि तुक छैन। हामीले बरु अरू दलहरू किन त्यसो गर्छन् भन्ने कुरा हो। हामीले खास गरी यो व्यवस्थाको पक्षधर, आजको संविधानको पक्षधर हामी सबै एकताबद्ध भएर, हामी सबै मिलेर मेलमिलाप गरेर शक्ति सन्तुलनलाई मिलाएर राज्यलाई, जनतालाई रहेको निराशा, अकर्मण्यतालाई अगाडि बढा, मतलब त्यसलाई चिरेर जाऊँ भन्ने कुरा मुख्य हो।
प्रचण्डले विगतमा भएका भ्रष्टाचारको फाइल क्रमशः खोल्दै जाने धम्की दिने गरेका छन्, जसका कारण उनको काम तथा गतिविधिबाट प्रमुख प्रतिपक्ष मात्र होइन, सत्ता साझेदार दलका कतिपय नेता नै झस्किने गरेका छन्। आफ्नो निरन्तरताका लागि जुनसुकै मूल्य चुकाउन पछि नपर्ने प्रचण्डको पुरानो बानी नै हो। प्रचण्डले भ्रष्टाचारका अनेकौं काण्डमा सत्ताको प्रमुख घटक काङ्ग्रेस तथा एमालेलाई समेत दबाव, प्रभाव वा साइजमा ल्याएर शासन गर्ने चाहना बोकेको भन्नेहरू पनि छन्।
केन्द्रमा मन्त्री र कर्मचारीसँग सेटिङ गरेर स्वास्थ्य सेवा विभाग अन्तर्गत करिब 25 करोडको टेन्डर आफूलाई पार्न चलखेल गरिरहेका विशाल पण्डितले मधेश प्रदेशमा पनि यसै गरी महँगो दरमा स्वास्थ्य उपकरण खरिद गर्न लागेको खुलेको छ। बजारमा करिब 10 करोडमै पाइने सिटी स्क्यान मेसिन पण्डितसँग 18 करोड 20 लाखमा खरिद गर्ने गरी चलखेल भएपछि त्यहाँका कर्मचारी विरुद्ध उजुरी नै परेको छ।
स्वास्थ्य उपकरणको सरकारी ठेक्कामा एकलौटी साम्राज्य खडा गरेका विशाल पण्डितले केन्द्रमा मात्र होइन, मधेश प्रदेशमा पनि मन्त्री र कर्मचारीलाई प्रभावमा पारेर टेन्डर हत्याउन लागेको खुलेको छ।
पछिल्लो 5 वर्षदेखि मधेश प्रदेशमा अधिकांश ठूला बजेटका ठेक्का एकलौटी पाइरहेका पण्डितले हालै टेन्डर आह्वान भएको सिटी स्क्यान मेसिनको ठेक्का पनि आफैले पाउने गरी स्पेसिफिकेसन लक्ड गराएको खुलेको हो। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र जनकपुरले फागुन 10 गते आह्वान गरेको 128 स्लाइसको दुईवटा सिटी स्क्यान मेसिनको ठेक्का पनि पण्डितले नै पाउने गरी स्पेसिफिकेसन लक्ड भइसकेको छ। प्री बिडिङ हुन बाँकी रहेको यो मेसिन बजारमा 5 करोडमै दिन आपूर्तिकर्ताहरू तयार हुँदाहुँदै सरकारले 18 करोड 20 लाखमा खरिद गर्ने गरी महँगो दरमा टेन्डर आह्वान गरेपछि विवादित बनेको छ। नेपालमा पण्डितले सप्लाई गर्दै आएको फिलिप्स कम्पनीको स्पेसिफिकेसनसँग मात्रै मिल्ने गरी टेन्डर आह्वान गरेको भन्दै यस विरुद्ध फागुन 13 गते मुख्यमन्त्री कार्यालयमा उजुरी नै परेको छ। आपूर्ति केन्द्रका निमित्त निर्देशक मनिष पाण्डे र बायोमेडिकल इन्जिनियर वन्दना मिश्राले पण्डितसँगको मिलेमत्तोमा स्पेसिफिकेसन लक गरेको आरोपसहित परेका उजुरीमा उनीहरूलाई विभागीय कारबाहीको माग समेत गरिएको छ। तर पाण्डे आफूमाथि लागेको आरोप स्वीकार्दैनन्।
हजुर हजुर।
उहाँहरूको उजुरी छ कि हामीले स्पेक्स लक गरिदियौँ है। एउटा जस्तै एउटा व्यापारीले अर्को व्यापारीले त्यस्तै गर्छ नि। अब यहाँ चाहिँ एउटा सबभन्दा मेन कुरा सब तपाईँहरूले पनि अलिकति त्यो हेर्नुहोस् कि विचार गर्नु, सिटी र एमआरआई हुँदाखेरि कहाँ यिनीहरूले यस्तो भन्दैन कि।
हजुर हजुर।
पाण्डेले आरोप अस्वीकार गरे पनि मधेस केन्द्रका मुख्यमन्त्री सरोज यादवले सिटी स्क्यान मेसिनको विषयमा परेको उजुरीमाथि आवश्यक कारबाही गर्न प्रदेश प्रमुख सचिवलाई निर्देशन नै दिइसकेका छन्। प्रमुख सचिवले प्रशासन सचिवलाई यस विषयमा सम्बन्धित सचिव मार्फत निवेदनमा उल्लेखित अधिकारीहरूसँग जवाफ माग्ने र तत्तत् सम्बन्धमा यसको विषयमा प्रचलित कानुन बमोजिमको प्रक्रिया अगाडि बढाउने निर्देशन समेत दिइसकेका छन्। स्पेसिफिकेसन आफू अनुकूल बनाउन बसेरा होटलका मालिक समेत रहेका पण्डितकै अनुकूलतामा मधेश प्रदेशका स्वास्थ्य मन्त्री वीरेन्द्र प्रसाद सिंह र पाण्डेले आपूर्ति केन्द्रमा कार्यरत बायोमेडिकल इन्जिनियर शैलेन्द्र यादवलाई सिराहाको प्रादेशिक अस्पतालमा सरुवा गरिदिएका छन्। त्यहाँ काजमा रहेका यादवलाई फिर्ता पठाएर परामर्शदाता भन्दै वन्दना मिश्रलाई ल्याइएको छ। यादवले मन्त्री र हाकिमले भने जसरी स्पेसिफिकेसन नबनाइदिएपछि मिश्रलाई ल्याइएको छ। तर स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र जनकपुरका निमित्त निर्देशक पाण्डेले काज फिर्ता पठाएको स्वीकारे पनि यसको कारण चाहिँ माथिल्लो तहसँगै खोज्नुपर्ने बताउँछन्।
अब त्यो त जसले अब त्यो गर्छ त्यो, तर त्यो मेरो हातको कुरा होइन। मैले न कसैको सरुवा गर्ने हो, मसँग न कसैको सरुवा हुन्छ के छ त्यो त अब सबलाई आफ्नो स्पेकुलेट गर्ने कुरा हो। किन भयो भएन त्यो त जस्ट स्पेकुलेसन हो।
हजुर।
तर मैले त्यही भनेको अब धेरैजनाको काज फिर्ता भइरहेको छ, काजमा आइरहेको छ, त्यो कुरा छ।
केन्द्रमा स्वास्थ्य सेवा विभागले खरिद गर्न लागेको एक्सरे विथ डिआर र इन्डोस्कोपी अल्ट्रासाउन्ड मेसिनको स्पेसिफिकेसन लक गराएका पण्डितले करिब 25 करोडको टेन्डर हत्याउन लागेको तथ्य प्राइम टेलिभिजनले सोमबार सार्वजनिक गरेको थियो। अहिले मधेसको ठेक्कामा पनि उनकै दबदबा रहेको खुलेको छ। यसअघि स्वास्थ्य आपूर्ति विभाग सामाजिक विकास मन्त्रालय अन्तर्गत रहँदा पनि नवल किशोर शाहसँग नजिक थिए। नजिक मात्रै होइन, त्यति बेला त मन्त्री शाहका छोरा सुमित शाह त स्वास्थ्य सम्बन्धी ठेक्कामा बिजनेस पार्टनर नै रहेको मेडिकल वृत्तमा ओपन सेक्रेट जस्तै छ। तर पण्डित यो सब स्वीकार्दैनन्। अन्य आपूर्तिकर्ताले आफू विरुद्ध डिजाइन गरेर उजुरी दिएको उनको भनाइ छ।
होइन, यहाँ के गरिरहेछ भने काम गर्ने कालो मकै खाने भालु के।
हजुर हजुर।
अब को मान्छे काम गरिरहेछन्, डिजाइनमा के के भइरहेछ, तपाईँहरूले एक महिना पछाडि सबै कुरो थाहा पाइहाल्नुहुन्छ। न मेरो इन्भल्भमेन्ट छ न मेरो केही काम भइरहेछ कि।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
अनि तपाईँ फोन गरेर सिधै भन्नुहुन्छ कि तपाईँको काम तपाईँ एक सप्ताह गरिरहनु भएको छ, त्यसो त भन्नु भएन नि यार। म यति भिक्टिम भइरहेको छु कि एक रुपियाँका काम नगरेर पागल भइसक्यो यहाँ।
मधेसको स्वास्थ्य उपकरणको ठेक्कामा मन्त्रीका भाइ विजय सिंह स्वयं सक्रिय छन्। उनले काठमाडौँ आएर आपूर्तिकर्ताहरूसँग मिटिङ गरेको तथ्य मेडिकल वृत्तमा छर्लङ्गै छ। सिटी स्क्यानबारे परेको उजुरी र उनीमाथि लागेको आरोपबारे मन्त्री सिंहलाई पटक पटक फोन गर्दा पनि उनी सम्पर्कमा आउन चाहेनन्। प्राइम टेलिभिजनका लागि इन्भेस्टिगेसन ब्युरोबाट अनिल यादवको रिपोर्ट।
1 लाख भन्दा बढी अवैध स्मार्ट लाइसेन्स जारी भएको प्रकरणमा यातायात व्यवस्था विभागका आधा दर्जन भन्दा बढी कर्मचारी मुछिएका छन्। देशका विभिन्न यातायात कार्यालय मार्फत वितरण भएका मध्ये झण्डै 1 लाख लाइसेन्स अवैध पाइएपछि विभागले छानबिन गर्न सीआईबीलाई पत्राचार गरिसकेको छ। तर विभागले प्रतिवेदन नै बुझाएर अनुसन्धान गर्न पटक पटक पत्राचार गर्दा समेत सीआईबीले अनुसन्धान सुरु गरेको छैन।
यातायात व्यवस्था विभागले नक्कली लाइसेन्सको थप अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पत्राचार गरेको एक महिना पुग्न लागेको छ। तर दुवै निकायले अनुसन्धानका लागि अझै पनि अग्रसरता देखाएका छैनन्। देशभरका विभिन्न यातायात कार्यालय मार्फत वितरण भएका मध्ये करिब 1 लाख लाइसेन्स अवैध किसिमले बनाएर वितरण भएको खुलासा यातायात व्यवस्था विभागका नयाँ महानिर्देशक उद्धव प्रसाद दाहालले गरेका थिए। खुलासा गर्ने क्रममा विभागका आधा दर्जन भन्दा बढी कर्मचारी नै मुछिएपछि विभागले ठूलो परिमाणमा नक्कली सवारी लाइसेन्स जारी भएको विवरण सहित थप छानबिनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सहित अख्तियार र सीआईबीलाई पत्राचार गरेको थियो। मन्त्रालयले सामान्य रूपमा प्रतिवेदन तयार गरेर अख्तियार पठाइसकेको छ, तर अख्तियारको छानबिन भने प्रारम्भिक चरणमै छ। यता सीआईबीले पनि पटक पटक पत्राचार गर्दा पनि अहिलेसम्म अनुसन्धान सुरु गरेको छैन।
सकेसम्म अब जनताको पनि चाहना, प्रतिवेदन चाहिँ बनिसकेपछि छिटै कारबाही होस् भन्ने चाहना भएको हुनाले हामीले चाहिँ सीआईबीलाई यहाँले भनेको थिएँ, अहिलेसम्म 3-4 चोटि स्मरण गराएका छौँ, यसलाई चाहिँ शीघ्र अगाडि बढाइदिनु हुन भनेर उहाँहरूको बिचमा हाम्रो अनौपचारिक पनि थुप्रै कुराकानी भइरहेकै हुन्छ।
यस प्रकरणलाई झनै प्राथमिकतामा राखेर छानबिन गर्नुपर्ने सीआईबी पनि कछुवाकै गतिमा हिँडिरहेको छ। सीआईबीको प्रतिनिधि सहितको विभागको छानबिन समितिले नक्कली लाइसेन्स जारी भएको विषयमा विस्तृत अध्ययन गरेर सीआईबीलाई बुझाएको थियो। त्यसमा पनि छानबिन समितिमा सीआईबीकै डीएसपी डाक्टर तपन कुमार दाहाल समेत संलग्न थिए। तर सीआईबी भने छानबिन गर्नका लागि अझै कागजात सङ्कलनका लागि विभागसँग समन्वय गरिरहेको बहाना बनाउँदै आएको छ।
केही समय लागोस् तर डकुमेन्टहरूमा चाहिँ पूर्णता पाएपछि मात्रै हामीले अगाडि बढाउने। नर्मली हामीले सीआईबीले जबसम्म हामी आफैमा चाहिँ यो चाहिँ अब ठिक सन्तुष्ट हुँदैनौँ डकुमेन्टको पार्टमा, प्रमाण जुटाउने कुराहरूमा, तथ्यहरूलाई जोड्ने कुरामा, तबसम्म हामी मुद्दा दर्ता गर्दैनौँ। त्यसको कारणले गर्दाखेरि केही अझ थप डकुमेन्टहरू हामीलाई आवश्यक छ र मलाई विश्वास छ यातायात विभागले हामीले खोजेको डकुमेन्टहरू समयमै उपलब्ध गराउनुहुन्छ।
विभागले गत माघ 14मा आफ्नो छानबिनले औल्याएका विषय र फर्जी लाइसेन्सका विवरण सहितका प्रतिवेदन एकैपटक मन्त्रालय सहित अख्तियार र सीआईबीलाई पठाएर थप अनुसन्धान र कारबाहीका लागि अनुरोध गरेको थियो। यसबीचमा विभागले सीआईबीलाई अरू 3 पटक पत्राचार गरेको छ। विभागले दोस्रो पटक माघको 23, 25 र 29 गते पत्राचार गरेको थियो। विभागको छानबिनमा सीआईबीकै प्रतिनिधि रहेर प्रतिवेदन समेत दिँदा र पटक पटक आग्रह गर्दा समेत सीआईबीले कुनै चासो दिएको छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारत बीचका सन्धि सम्झौताको पुनरावलोकन गर्न गठित प्रबुद्ध व्यक्तिको समूह EPG को प्रतिवेदन बुझ्न दुवै देशका तर्फबाट गृहकार्य भइरहेको बताएका छन्। बुधबार बसेको राष्ट्रिय सभाको बैठक सरोकार तथा समन्वय समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रतिवेदन दुवै देशले एकैसाथ बुझ्दै गरी आन्तरिक तयारी गरिएको जानकारी दिएका छन्। प्रधानमन्त्री दाहालले एकैपटक बुझ्ने स्थिति नआएमा के गर्ने भनेर नेपालले निर्णय लिने अवस्था आउने बताए।
सहमतिबाट त्यो गठन भएको र प्रतिवेदन तयार भएको हुनाले दुवै सरकारले एकैचोटि सहमतिबाट नै त्यो बुझ्ने र घोषणा गर्ने गर्दा राम्रो हुन्छ भनेर आन्तरिक गृह कार्य चलिरहेको जानकारी म गराउन चाहन्छु। अब यदि त्यो हुनै सकेन भने के गर्ने भन्ने बारेमा मान्य सदस्यहरूले भने जस्तो नेपालले निर्णय लिनुपर्ने अवस्था आउँछ भन्ने मलाई पनि लाग्छ।
नेपाल र भारतबीच भएका सन्धि सम्झौतालाई पुनरावलोकन गर्न सुझाव दिन गठित EPGले 5 वर्षअघि नै आफ्नो काम सकेर प्रतिवेदन तयार गरे पनि भारतीय पक्षको अनिच्छाका कारण अहिलेसम्म प्रतिवेदन बुझाइएको छैन।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीको कार्यविभाजनको निर्णयप्रति लिखित रूपमा असहमति जनाएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाललाई असहमति पत्र बुझाएका हुन्। केही नेताहरूलाई जिम्मेवारीविहीन बनाइएको भन्दै फरक मत राखेको शर्माले बताए।
स्थायी कमिटिमा कार्य विभाजन एजेन्डाबारे गृह कार्यको नाममा पटक पटक बैठक सरेको र फागुन 15 गते प्रस्तावित भई असहमतिका बीच पारित गरिएका निर्णयहरूप्रति गम्भीर असहमति रहेको उनले उल्लेख गरेका छन्। स्थायी समिति सदस्य खगराज भट्टलाई दल नेता र इन्चार्ज दुवैमा पदच्युत गरी विकल्प नदिई अपमानित गरिएको र सुप्रदेशमा हाललाई बिना मगरलाई सह इन्चार्ज बनाउनुले सेती महाकालीमा पार्टीलाई अस्तव्यस्त पार्ने मात्र नभई कतिपयलाई पार्टीमा स्थान नै छैन भन्ने सन्देश दिन गरिएको निर्णय गलत भएको शर्माको जिकिर छ।
विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने म लगायतलाई अलिकति कार्यविभाजनबाट कार्य जिम्मेवारीविहीन बनाइएको अवस्थालाई र सुदूरपश्चिममा स्थायी कमिटी सदस्य हुँदाहुँदै सदस्यलाई र केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाएका लगायतका मुद्दाहरू, त्यहाँको दलसँग सम्बन्धित विवादलाई टुङ्ग्याउने कुरामा सन्तुलित नभएको, न्यायपूर्ण नभएको भनेर मैले आफ्नो असहमति राखेको कुरा म जानकारी गराउन चाहन्छु।
बैठकले कोशीका इन्चार्ज हरिबोल गजुरेल, सह इन्चार्ज सावित्री कुमारी काफले, मधेसको इन्चार्जमा लीलामणि पोखरेल, सह इन्चार्ज विश्वनाथ शाह, बागमतीका इन्चार्ज अग्निप्रसाद सापकोटालाई तोकेको छ। गण्डकीको इन्चार्ज दिनानाथ शर्मा, सह इन्चार्ज हरिराज अधिकारी रहेका छन् भने लुम्बिनीको इन्चार्जमा चक्रपाणी खनाल र सह इन्चार्जमा कुलप्रसाद केसी, कर्णालीका इन्चार्जमा कालीबहादुर मल्ल रहेका छन्। सुदूरपश्चिम इन्चार्ज गिरिराजमणि पोखरेल र सह इन्चार्जमा बीना मगर रहेका छन् भने विशेष प्रदेश समिति इन्चार्ज हितमान शाक्य र सह इन्चार्जमा यशोदा अधिकारी तोकिएका छन्।
खोलामा पानी बगेसरी नेपालमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनआइजीओहरूले पैसा बगाएका छन्, आइएनजीओहरूले पैसा बगाएका छन्। तर त्यो पैसा कहाँ, कति र के का लागि प्रयोग भएको छ भन्ने हिसाब ठ्याक्कै भेट्न मुस्किल पर्छ। पछिल्लो 5.5 वर्षको अवधिमा 2.75 खर्ब रुपैयाँ खर्च गरेका उनीहरूले यसबाट के उपलब्धि भयो भन्ने चाहिँ देखाउन सक्दैनन्।
हात धुनदेखि नाक धुनसम्म सिकाउने एनजीओ आइएनजीओहरूले नेपालमा खोलामा पानी बगाए सर पैसा बगाएका छन्। उनीहरूले पछिल्लो 5.5 वर्षको अवधिमा मात्रै 2.75 खर्ब रुपैयाँ खर्च गरेको विवरण भेटिएको छ। समाज कल्याण परिषदका अनुसार आर्थिक वर्ष 2075-76 देखि चालु आर्थिक वर्ष 2080-81 को पुस मसान्तसम्मको 5.5 वर्षको अवधिमा एनजीओ तथा आइएनजीओहरूले 2 खर्ब 74 अर्ब 71 करोड 57 लाख 67 हजार 260 रुपैयाँ बजेट स्वीकृत गराएका छन्। परिषदका अनुसार पछिल्लो 5.5 वर्षको अवधिमा आइएनजीओले 1 खर्ब 31 अर्ब 42 करोड 67 लाख 14 हजार 960 रुपैयाँ बराबर बजेट स्वीकृत गराएका छन्। सोही अवधिमा एनजीओको 1 खर्ब 43 अर्ब 28 करोड 90 लाख 52 हजार 296 रुपैयाँ बजेट परिषदले स्वीकृत गराएको छ। बितेको 5 वर्षमा एनजीओ तथा आइएनजीओले स्वीकृत गराएको बजेट दामासहीले नेपालीलाई वितरण गर्ने हो भने एकजना नेपालीको भागमा 9,419 रुपैयाँ भन्दा बढी पर्ने देखिन्छ। तर पुरै मुलुकको एक वर्षको विकास खर्च बराबरको रकम खर्च गरेका एनजीओ आइएनजीओहरूले यो पैसा कहाँ, कति, कसरी सके भन्ने विवरण भेटिँदैन। सरकारलाई समेत हत्तपत्त उपलब्ध गराउँदैनन्। यस पछाडिको कारण कमजोर नियमन र राजनीतिक संरक्षण भएको पूर्व प्रशासकहरूको ठहर छ।
एउटा विस्तृत कानुनहरू हामीसँग छैन। सबै गैर सरकारी संस्थाहरूलाई हामीले एउटै डालोमा हालेका छौँ। सबै गैर सरकारी संस्थाहरू कुनै न कुनै रूपमा चाहिँ राजनीतिक पार्टीको छाता पनि ओढिरहेका छन् तिनीहरूले। त्यस कारणले गर्दा उनीहरूलाई राष्ट्रिय प्राथमिकता र जवाबदेहितामा लिएर आउन सकेको छैनौँ। उनीहरूले कति पैसा लिएर आउँछन्, कहाँ खर्च गर्छन्, के गर्छन् भन्ने कुरामा चाहिँ स्थानीय तहले लोकल कोअर्डिनेटरको रूपमा काम गर्नुपर्ने, स्थानीय तह पनि यसमा चाहिँ प्रभावकारी हुन सकेको छैन, उसलाई जानकारी छैन। सङ्घमा उहाँहरूलाई एकाउन्टेबिलिटीमा लिएर आउने चाहिँ एउटा राष्ट्रिय सदाचार पद्धति भन्छौँ हामीले, होइन? राष्ट्रिय सदाचार नीति पनि हामीले लिएर आउनु पर्थ्यो। त्यो नीति लिएर आएर त्यसअनुसार काम गराउनु पर्थ्यो।
एनजीओ र आइएनजीओका कार्यक्रम नपुगेको नेपालको कुनै पनि जिल्ला छैन। 77वटै जिल्लामा एनजीओ र आइएनजीओले कुनै न कुनै कार्यक्रम सञ्चालन गर्दै आएका छन्। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा मात्रै करिब 700 एनजीओ तथा आइएनजीओका 845वटा भन्दा बढी परियोजना स्वीकृत भइसकेका छन्। स्वास्थ्य, शिक्षा, महिला सशक्तिकरण, बालबालिका तथा अपाङ्गता भएका व्यक्ति, खानेपानी तथा सरसफाई, जनचेतना, सामुदायिक विकास लगायतका क्षेत्रमा एनजीओ तथा आइएनजीओहरूको परियोजनाहरू सञ्चालन गर्दै आएका छन्, तर यिनीहरूको कार्यक्रम लगाम बिनाको घोडा जस्तै बनेका छन्, जसलाई सरकारले समेत नियमन गर्न सकेको छैन। जुन कुरा नियमनकारी निकाय समाज कल्याण परिषद भने स्वीकार गर्दैन।
त्यो जति पनि हामी यहाँ कार्यक्रम स्वीकृति गर्छौँ, स्थानीय तहको हामी अनिवार्य रूपमा पूर्व सहमति त्यहाँको नआइकन परिषदले कुनै पनि कार्यक्रम स्वीकृति गर्दैन, हैन। सँगसँगै जति पनि आइएनजीओको कार्यक्रमहरू हुन्छ, हामीले के भने हुन्छ भने प्रोजेक्टमै के व्यवस्था छ भने हरेक वर्ष उसले जस्तो स्थानीय तहमा छ भने एलप्याक गर्नुपर्ने, हैन, त्यसको समीक्षा चाहिँ हामीले परिषदमा वार्षिक रूपमा यहीँ चाहिँ परियोजना सल्लाहकार समिति यहाँ पनि गर्छौँ। सँगसँगै जति पनि कार्यक्रमहरू सञ्चालित खासमा आइएनजीओको तर्फबाट हुन्छ त्यसको चाहिँ हामी मूल्याङ्कन गर्छौँ।
एनजीओ आइएनजीओको खर्च अपारदर्शी मात्रै छैन, कार्यक्रममाथि नै प्रश्न उठ्न थालेको छ, किनकि यिनले जनताको जीवन स्तर उकास्ने भन्दा अनेक कुरामा भुलाउने काममा मात्रै आफ्नो पैसा र समय खर्च गरिरहेका छन्।
यति बेला सरकारले उपत्यकाका अधिकांश भिआइपी क्षेत्रमा सामान्य नागरिकहरूलाई हिन्डुलमा समेत कडाई गरेको छ। संसद भवन परिसरबाट फुटपाथमा हिँड्न समेत दिइएको छैन। माइतीघर मण्डला त करिब 4 महिनादेखि निषेधित क्षेत्र घोषणा गरिएको छ। यसको चौतर्फी विरोध भइरहेको छ। यसैको विरोध स्वरूप माइतीघर खुला गर्न माग गर्दै बुधबार काठमाडौँमा प्रदर्शन भएको छ।
आजभोलि काठमाडौँमा आन्दोलन नै आन्दोलन छ। कतै लघुवित्त पीडित, कतै मिटर ब्याज पीडित त कतै सहकारी पीडित। गत आइतबार संसद भवनभित्र बैठक चलिरहेको थियो। एक्कासी सुरक्षा व्यवस्थालाई चकमा मार्दै लघुवित्त पीडितहरू संसद भवन परिसरभित्रै पुगेर नाराबाजी गरे। त्यसपछि सुरक्षा व्यवस्थामाथि प्रश्न उठ्यो। त्यसपछि सरकार त्रसित मात्रै बनेन, संसद भवन बाहिरको फुटपाथमा हिँड्न समेत बन्देज लगाएको छ। विभिन्न माग राख्दै आन्दोलन गर्ने थलो बनेको माइतीघर मण्डला 4 महिनादेखि निषेधित क्षेत्र बनाइएको छ। यसरी नागरिकहरूले आफ्नो गुनासो पोख्ने थलो नै बन्द गरेको भन्दै चौतर्फी विरोध भइरहेको छ। माइतीघरमा लगाएको निषेधाज्ञा खुला गर्न विभिन्न निकायले दबाब दिँदै आएका छन्। बुधबार माइतीघर खुला गर्न माग राख्दै राजेन्द्र महतोको नेतृत्वमा प्रदर्शन भएको थियो। राज्यले नागरिकको गुनासो पोख्ने थलो नै बन्द गरेर दमन गर्ने नीति लिएको भन्दै विरोध गरिएको हो।
यो दमनबाट हाम्रो आवाज बन्द हुने होइन। यो दमनबाट नेपाली जनताको चाहिँ त्यो चाहिँ आवाज चाहिँ बन्द गर्न सक्दैन, मुखमा ताला लाउन सक्दैन। त्यसैले यो कुनै पनि प्रकारको निरङ्कुशताको विगतमा हामी लडेर सबै निरङ्कुशतालाई हामी परास्त गर्यौँ। यो निरङ्कुशता लोकतन्त्रको नाउँमा निरङ्कुशताको पराकाष्ठा, लोकतन्त्रलाई लाज लाग्ने गरी व्यवहार राज्यको, आज लोकतन्त्रलाई पनि लाज लाग्दो होला कि नेपालमा कस्तो लोकतन्त्र हो, जहाँ जनताले आफ्नो पीडा राख्दाखेरि जनताले रगत बगाउनु पर्छ, राज्यले निरङ्कुशता चाहिँ प्रदर्शन गर्छ, लाठी बुट चलाउँछ।
दिल्ली बजार चार खालबाट सुरु भएको आन्दोलन पुतली सडक, बाग बजार, घण्टाघर हुँदै भद्रकाली आएपछि प्रहरीले रोकेको थियो। भद्रकालीदेखि अगाडिको क्षेत्र जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधित क्षेत्र तोकेकोले प्रहरीले आन्दोलनकारीलाई त्यही रोकेको थियो। त्यसपछि आन्दोलनकारी र प्रहरीबीच धकेला धकेल भएको थियो। सो क्रममा राजेन्द्र महतो सहित केही व्यक्ति सामान्य घाइते भएका थिए।
आज चाहिँ हामीले पुरै यहाँ भएका यो काठमाडौँ वरिपरि रहेका जति पनि राष्ट्रियता छ, चाहे तामाङ राष्ट्रियता, नेवार राष्ट्रियता अथवा टाढा टाढाबाट आएका कुसुन्डा राष्ट्रियता होस्, गन्धर्व राष्ट्रियता होस्, रौटे राष्ट्रियता होस्, थारू राष्ट्रियता, सबै चाहिँ हामी सामूहिक रूपमा मिलेर यहाँ चाहिँ यो जुन नेवा भूमिलाई जुन निषेध गरिएको छ, हाम्रो भूमिलाई खोसेर जसरी चाहिँ यहाँ बोली बन्द गर्ने काम भएको छ, त्यसको निम्ति सामूहिक रूपमा यो प्रयास थियो। अब चाहिँ यसलाई चाहिँ निरन्तर रूपमा हामीले चाहिँ सामूहिक रूपमा कसरी बढाउन सकिन्छ त्यसको अर्को स्ट्राटेजी बनाएर हामी अगाडि बढ्छौँ।
2064 फागुन 16 गते तत्कालीन सरकार र मधेसी मोर्चाबीच भएको 8 बुँदे सम्झौता कार्यान्वयन नभएको भन्दै त्यसको विरुद्धमा निषेधित क्षेत्र तोड्दै प्रदर्शन गर्न खोजिएको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छाडेका महतोले सोमबार राष्ट्रिय मुक्ति क्रान्ति नामक अभियान घोषणा गरेका थिए।
न्याय मार्च गर्दै काठमाडौँ आएका मिटर ब्याज पीडित र सरकारबीच भएको वार्ता निष्कर्षविहीन भएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा बुधबार भएको वार्ताका क्रममा मिटर ब्याज पीडितले राखेका मागका बारेमा छलफल भए पनि कुनै सहमतिमा पुग्न नसकेको मिटर ब्याज तथा ठगी विरोधी किसान सङ्घर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले जानकारी दिए। आफूहरूको मागलाई राज्यले गम्भीर रूपमा लिए पनि सकारात्मक भने नदेखिएको पीडितहरूको गुनासो छ।
विगतमा जुन आयोग सरकारले गठन गर्यो त्यसले चाहिँ पूर्ण अधिकार पनि दिन सकेन। अनि जुन एउटा अध्यादेशलाई निष्क्रिय गराएर कानुन संशोधन गरायो, त्यो कानुनले पनि पीडितको हकहितमा चाहिँ पूर्ण न्याय दिन सकेन। त्यसले गर्दाखेरि यो चाहिँ अहिलेको वार्ता चाहिँ अपूर्ण नै भयो। अब निरन्तर चाहिँ हामी आन्दोलनमा पनि छौँ। अब वार्ता चाहिँ कहाँसम्म पुग्छ, हाम्रो समस्या कसरी समाधान हुन्छ, राज्यको चाहिँ समस्या चाहिँ गम्भीरतापूर्वक लिएको छ। अब समस्या समाधान गर्ने चाहिँ हामी चाहिँ त्यस्तो सकारात्मक महसुस गरेनौँ। हामी निरन्तर चाहिँ त्यसको लागि चाहिँ आन्दोलनमा छौँ।
सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने, जुनसुकै तहमा हस्तान्तरण भएको सम्पत्ति फिर्ता हुनुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन हुनुपर्ने लगायतका 6 बुँदे मागसहित उनीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्।
नेकपा एमाले संसद भवन प्रवेश गरेर आन्दोलन गर्ने मिटर ब्याज लघुवित्त पीडितहरूलाई बिना शर्त रिहाई गर्न सरकारसँग माग गरेको छ। बुधबार एमाले संसदीय दलले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गर्दै सरकारको सुरक्षा कमजोरीका कारण मिटर ब्याज लघुवित्त पीडितहरू संसद भवन प्रवेश गरेको भन्दै उनीहरूलाई बिना शर्त रिहाई गर्दै मुद्दा नचलाउन माग गरेको हो। 48 जना महिला र 1 जना पुरुष आन्दोलनकारीलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाउने तयारी गरेको छ। त्यस्तै एमाले सुरक्षा कमजोरी गर्नेलाई कारवाही गर्न माग गरेको छ भने मिटर ब्याज लघुवित्त पीडितको माग सम्बोधन गर्ने सुनिश्चितता गर्न समेत माग गरिएको एमाले सचेतक महेश बर्तौलाले जानकारी दिए। त्यस्तै बानेश्वर र सिंहदरबार वरिपरि फुटपाथमा सर्वसाधारणलाई हिँड्न समेत रोक लगाएर तारबार लगाएको भन्दै यस्तो काम बन्द गर्न माग गरेको उनले बताए।
जुन ढङ्गले अहिले चाहिँ बानेश्वर वरिपरि र सिंहदरबार आसपासमा पेटीमा पनि नागरिकहरू हिँडडुल गर्न असहज हुने गरी अहिले चाहिँ के डोरी लगाएर डोरीबार लगाइएको छ। यो बेठी कुरा हो। आन्दोलन गर्न माइतीघरमा निषेधाज्ञा छ, बानेश्वरमा निषेधाज्ञा छ, रत्नपार्कमा एक प्रकारको असहजता छ भने नागरिकले आफ्नो मुद्दा सरकारलाई सुनाउने ठाउँ कहाँ हो? सबै ठाउँमा यसरी तारबार लगाएर डोरी घेरा लगाउने कुरा न्यायचित छैन।
जवाफमा गृहमन्त्रीले मिटर ब्याज लघुवित्त पीडितहरूको बिना शर्त रिहाई र मुद्दा नचलाउने गरी सहजीकरण गर्ने र मिटर ब्याज लघुवित्त पीडितको माग सम्बोधन हुने गरी वार्तामा भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्।
नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघका संस्थापनेतर समूहले अध्यक्ष दुजाङ शेर्पाको राजीनामा माग गरेको छ। 2 दिन काठमाडौँमा बसेको बैठकको निर्णय सार्वजनिक गर्न बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेविसंघ संस्थापनेतर समूहले सभापति शेर्पाले केन्द्रीय कार्य सम्पादन समितिको निर्णय उल्लङ्घन गर्दै विभिन्न जिल्लामा मनोमानी ढंगले जिल्ला अध्यक्षको जिम्मेवारी दिने काम गरेको भन्दै राजीनामा माग गरेको हो। उनीहरूले मनोमानी ढंगले व्यक्तिगत स्वार्थमा लिप्त भएर गरिएका सबै निर्णय खारेज गर्न कांग्रेस केन्द्रीय कार्य समितिको ध्यानाकर्षण गराउने निर्णय गरिएको नेविसंघ केन्द्रीय सदस्य प्रेमिका राणा मगरले जानकारी दिए। उनले नेविसंघ अहिले जटिल परिस्थितिबाट गुज्रिरहेको बताए।
सिफारिस विपरीत मनोमानी ढङ्गले नेपाल विद्यार्थी सङ्घ जिल्लाका जिल्ला अध्यक्षको जिम्मेवारीको पत्र दिएकोले मातृ पार्टीको केन्द्रीय कार्य सम्पादक समितिको निर्णय उल्लङ्घन गरी मनोमानी ढङ्गले सङ्गठनमा निर्णय गर्ने नेपाल नेवी सङ्घ केन्द्रीय तदर्थ समितिका अध्यक्ष दुजाङ शेर्पाको राजीनामाको माग गर्ने निर्णय सर्वसहमत पारित गरियो।
आफ्नो पक्षले बारम्बार छलफलका लागि बोलाउँदा पनि अध्यक्ष नआएको आफू खुसी ढंगले कार्यक्रम गर्दै हिँडेको संस्थापनेतर समूहको आरोप छ। संस्थापनेतर समूहले अध्यक्ष शेर्पाबाट अब संगठन अघि नबढ्ने जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाँकीमा अस्वाभाविक रूपमा कुष्ठरोगका नयाँ बिरामीहरू देखिन थालेका छन्। सरकारले नेपाललाई सन् 2010मा कुष्ठरोग निवारण भएको घोषणा गरेको थियो। प्रति 10,000 जनसङ्ख्यामा एकजना भन्दा कम रोगी भएको अवस्थालाई रोग निवारण भएको मानिन्छ। तर बाँकेमा कुष्ठरोगका बिरामीहरू देखिन थालेपछि कुष्ठरोग निवारण घोषणामाथि प्रश्न उठेको छ।
सरकारले नेपाललाई 2010मा कुष्ठरोग निवारण भएको घोषणा गरेको थियो, तर बाँकेमा कुष्ठरोगका नयाँ बिरामीहरू देखिन थालेपछि कुष्ठरोग नियन्त्रणमा चुनौती थपिएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, खजुरा, जानकी, बैजनाथ, नैरनापुर गाउँपालिकामा कुष्ठरोगका बिरामीहरू देखिन थालेका छन्। तीमध्ये खजुरा गाउँपालिकामा अलि बढी देखिएका छन्।
बताई थे अस्पताल में आए, हमार दर्द होत रहा, करत रहा तो हमका कुछ छिमा है, नीक है।
कौन चीज में दर्द होता रहा, क्या होता रहा?
पैर में दर्द होत रहा है, सरत रहा गोड़, तो हम इमा आए से हमका फायदा है, दर्द मिटा है।
अच्छी इलाज होत है?
हाँ, अच्छा इलाज होता है।
प्रायः जस्तो त अब सहरभन्दा पनि गाउँतिर गर्छन् क्या, यस्तो रोग लागेको मान्छेलाई घृणा गर्छन्, बुझेको हुँदैन मान्छेले।
अहिले पनि घृणा गर्छन्।
हजुर, घर परिवारले त अब घृणा नै गर्छ, अब अङ्गभङ्ग हुन्छ, काम गर्न सकिँदैन।
अनि के छ तपाईँहरूलाई जस्तो यहाँ अब निःशुल्क भन्ने कुरो छ, सेवा सुविधा डाक्टर नर्सले कति गर्नुहुन्छ, के छ निःशुल्क यो पुरा के छ?
अहिलेसम्म पुरै निःशुल्कै छ।
प्रति 10,000 जनसङ्ख्यामा एकजना भन्दा कम रोगी भएको अवस्थालाई रोग निवारण भएको मानिन्छ। तर बाँकेमा निवारणको अवस्था प्राप्त नभइसकेको साइनिङ अस्पतालले जनाएको छ। 2079-80को 6 महिनामा 60 जना कुष्ठरोगका बिरामी फेला परेका थिए। 8,602 जना बिरामी चेक जाँच गर्दा 60 जनामा कुष्ठरोग फेला परेको थियो। गत वर्षको सोही अवधिमा 51 जना बिरामी फेला परेका थिए। गत वर्ष साउनदेखि असार महिनासम्म भने 126 जना बिरामी फेला परेका थिए। चालु आर्थिक वर्षमा फेला परेका 60 जना मध्ये बाँकेका मात्रै 29 जना कुष्ठरोगका बिरामी देखिएको आइएनएफ नेपाल साइनिङ अस्पतालले जनाएको छ। मुख्य लक्षण भनेको शरीरमा रातो वा फुस्रो नचिलाउने र छुँदा थाहा नपाउने स्पर्श शक्ति हराएको दाग देखा पर्ने आइएनएफ साइनिङ अस्पताल छाला रोग अस्पताल केन्द्र मानपुर बाँकेले जनाएको छ। यस रोगले नसामा प्रभाव पार्ने, नसा सुन्निने भएकोले हातखुट्टा झमझमाउने, दुख्ने र स्पर्श शक्ति हराउने समेत हुने गरेको अस्पतालले जनाएको छ।
स्पर्श शक्ति हराउने हुन्छ, त्यस्तो पनि लक्षण हुन सक्छ। अर्को चाहिँ नसा झमझम गर्ने र नसा दुख्ने पनि, नसा सुन्ने र दुख्ने पनि हुन्छ। यिनी लक्षणहरू हुन्छ। यसको साथसाथमा शरीरमा गिर्खा आउने, नदुख्ने घाउ, हात गोडामा नदुख्ने घाउ देखा पर्ने, कानको लोती बाक्लो हुने, यस्तो लक्षणहरू पनि देखा पर्न सक्छ।
कुष्ठरोग लागेपछि दुख्ने, छाला लाटो हुने, चिमोटेपछि थाहा नपाउने, घाउ खटिरा हुने गरेको कुष्ठरोगी बिरामीहरूको भनाइ छ। गाउँघर तथा छरछिमेकले अझै पनि अवहेलना, घृणा गर्ने गरेको उनीहरूको गुनासो छ। कुष्ठरोगको कारण आफूहरूले हातखुट्टा गुमाउनु परेको बिरामी बताउँछन्।
मलाई यही कुष्ठरोगको बारेमा दाना निस्किन्छ, दाना निस्किन्छ, त्यही भएर आएको। ए यहाँ देखिया छ, यहाँ कानमा देखिया छ, यहाँ कानमा देखिया छ, यताउति देखिया छ।
अब घाउ भयो, घाउ भएपछि हात खुट्टा अपाङ्ग भयो।
कसरी थाहा पाउनुभयो तपाईँले कुष्ठरोग भनेर?
डक्टरहरूले भनेको।
यो खुट्टा के यही कुष्ठरोगले काट्नु परेको हात खुट्टा?
अनि
खुट्टा कसरी हात खुट्टा काट्नु पर्यो तपाईँको?
मेरो हात खुट्टा के पहिला फुट्यो, पहिला फुट्यो पछि त्यो घाउ बसिरह्यो। घाउ बस्दाखेरि अब भित्रभित्र नसाहरू भेट्यो होला, हड्डी भेट्यो पछि काट्नु पर्यो।
सरकारले कुष्ठरोगको उपचार तथा औषधि निशुल्क गर्दै आएको छ। नेपाल सरकारले कुष्ठरोग निवारणका लागि जे जति गरेको छ त्यो अझ बढाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न जरुरी रहेको छ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। सरकारले 2080-81मा रु 14 खर्ब 72 अर्ब 48 करोड 47 लाख रुपैयाँ राजस्व उठाउने लक्ष्य राखे पनि 7 महिनामा 6 खर्ब 3 अर्ब मात्रै उठाउन सफल भयो। बजेट प्रभावकारी कार्यान्वयन गर्ने हो भने लक्ष्य अनुसारको राजस्व उठाउनु पर्ने हुन्छ। तर विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने सरकारले लक्ष्य अनुसारको राजस्व उठाउन सकेको देखिँदैन। आयातमुखी अर्थतन्त्र भएको नेपालमा सरकारले आफ्नो खर्चको ठूलो हिस्सा राजस्वबाट उठाउने गरेको छ। विगत 5 वर्षदेखि लक्ष्य अनुसारको राजस्व उठाउन नसकेको सरकारले यो वर्ष पनि लक्ष्य अनुसारको राजस्व उठाउने कुनै छाँटकाट छैन। चालु आर्थिक वर्षमा 6 खर्ब 77 अर्ब राजस्व उठाउने लक्ष्य राखेको आन्तरिक राजस्व विभागले 7 महिनाको अवधिमा अघिल्लो वर्षको भन्दा 10.5% बढी राजस्व उठाएको छ। कुल 80% राजस्व उठाउने दावी गरेको छ, तर विभागको दावी पूरा नहुने देखिन्छ। विभागले लक्ष्य अनुसारको राजस्व उठाउने हो भने माघ मसान्तसम्म 3 खर्ब 47 अर्ब उठाउनु पर्ने हो, तर 2 खर्ब 80 अर्ब मात्रै उठाएको छ। विभागले लक्ष्य अनुसारको राजस्व उठाउन नसके पनि नयाँ बानेश्वरको आन्तरिक राजस्व कार्यालयले भने लक्ष्यभन्दा बढी कर उठाउन सफल भएको छ।
र अहिले यस माघ महिनासम्मको राजस्वको लक्ष्य हेर्दा 347 अरबको राजस्वको लक्ष्य थियो भने हामीले 280 अरब जति 2 खरब 80 अरब राजस्व असुली गरेको अवस्था छ र यसमा हामीले।
सरकारले लक्ष्य अनुसारको राजस्व उठाउन नसक्दा देशको अर्थतन्त्रको चक्रमै असर परिरहेको छ। ठूला निर्माण आयोजनाहरू प्रभावित हुनुका साथै यसले पुँजीगत खर्चमा समेत संकुचन देखिएको छ। सरकारले कर्मचारीलाई तलब खुवाउन समेत आन्तरिक ऋण उठाउनु पर्ने अवस्था आएको थियो। विज्ञहरूले भने यस्तो अवस्था आउनुमा भ्रष्टाचार, युवा पलायनलाई मुख्य कारण मानेका छन्।
2 वर्ष यता नेपाली अर्थतन्त्र मन्दीमा छ, आर्थिक गतिविधि सुस्त छन्, युवाहरू पलायन भइराखेका छन्, यो मुलुकमा व्याप्त करप्सन, भ्रष्टाचार छ। त्यसरी राजस्व चुहावट उल्लेख्य रूपमा भइरहेछ। सरकारले, अर्थ मन्त्रालयले राजस्व प्रशासनलाई ध्वस्त तुस्त राखेको जस्तो देखिँदैन।
नेपालको जस्तो आयातमुखी राजस्वमा निर्भर भएको अर्थतन्त्रलाई चलायमान बनाउन लक्ष्य अनुसारको राजस्व उठाउनु पर्ने हो। विडम्बना व्यापारी, व्यवसायी र नियामक निकायले व्यक्तिगत नाफा घाटामा ध्यान दिँदा एकातिर राज्यको अर्बौं राजस्व गुमिरहेको छ।
बुधबार शेयर बजार 2000 अङ्कमा रोकिएको छ। अघिल्लो दिन 2001 अङ्कमा रहेको बजार बुधबार 0.87 अङ्क घटेर 2000 अङ्कमा पुगेको छ। कुल 2 अर्ब 3 करोड रुपैयाँ बराबरको कारोबार भयो। अघिल्लो दिन 1 अर्ब 86 करोड कारोबार भएको थियो। कुल 71 कम्पनीको मूल्य बढ्दा 170को घट्यो भने 7को स्थिर रह्यो। व्यापार र उत्पादन समूह उच्च दरमा बढे। व्यापार 5.51 र उत्पादन समूह 4.96% बढे। विकास ब्याङ्क समूह सबैभन्दा धेरै 1.1% घट्यो। ब्याङ्किङ 7, विकास ब्याङ्क 43, फाइनान्स 17, हाइड्रो पावर 21, माइक्रो फाइनान्स 5, निर्जीवन बीमा 37 अङ्क घटे। व्यापार 150, अन्य 2, उत्पादन 317 र होटल तथा पर्यटन समूह 2 अङ्क बढे। अब खेलकुद समाचार। त्रिकोणात्मक T20I series अन्तर्गतको आफ्नो दोस्रो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित भएको छ। हिजो पहिलो खेलमा नामिबियासँग हारेको नेपाल आज पनि पराजित भएको हो। दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट ब्याटिङ गरे पनि नेदरल्यान्डसँगको खेलमा 2 रनले पराजित भएको हो। त्रिवी क्रिकेट मैदानमा 185 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै 182 रन मात्रै बनायो। नेपाललाई जितका लागि अन्तिम ओभरमा 15 रन चाहिएको थियो। ऐरीले पहिलो बलमा चौका र दोस्रो बलमा छक्का हान्दै नेपाललाई जित नजिक पुर्याएका थिए। तेस्रो बलमा दोस्रो रन लिने क्रममा करण केसी रनआउट भए। चौथो बलमा ऐरी व्यक्तिगत 63 रनमा बोल्ड भए। टिमलाई 3 बलमा 4 रन चाहिएको अवस्थामा ठूलो सट खेल्न अघि बढेका उनले बल नै भेटाएनन्। उनले आउट हुनु अघि 34 बलमा 6 चौका र 3 छक्का हानेका थिए। त्यसअघि आएका प्रतीश जीसीले पाँचौं बलमा रन लिन सकेनन्। छैटौं बलमा उनले एक लेग बाई पाए पनि त्यो रनले नेपालको हार टार्न सकेन। नेपालको स्कोर 126 रन हुँदा सोमपाल कामी छैटौं विकेटका रूपमा डकआउट भएका थिए। सन्दीप जोरा व्यक्तिगत 8 रनमा आउट भए। रोहित पौडेल अर्धशतक पूरा गर्दै आउट भएका थिए। कुशल मल्ल 11 र आसिफ शेख 34 रनमा आउट भए। कुशल भुर्तेल खाता नै नखोली पेभिलियन फर्किएका थिए। सिरिज अन्तर्गत नेपालले आगामी शुक्रबार नामिबियासँग तेस्रो म्याच खेल्नेछ।
अखिल नेपाल फुटबल संघ एन्फाले फागुन 17 गतेदेखि सुरु हुने साफ अन्डर 16 को महिला फुटबल प्रतियोगिताको तयारी पूरा भएको जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एन्फाले दक्षिण एसियाली फुटबल महासंघको क्यालेन्डर अनुसार फागुन 18 देखि 27 सम्म हुने साफ अन्डर 16 को महिला फुटबल प्रतियोगिताको तयारी पूरा भएको जनाएको छ। प्रतियोगिताका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय अन्डर 16 महिला टोली प्रशिक्षक चक्र तामाङको प्रशिक्षणमा रहेको छ। प्रतियोगितामा सहभागी हुन भारत, भुटान र बंगलादेशको टिम नेपाल आइसकेको छ।
हामीसँग एकाडेमी नभएर त्यो खेलाडीहरूको जुन रूपमा तयारी हुनुपर्ने सबै कुराहरू चाहिँ केही अभाव भएको कारणले पनि यसपालिको हामीले क्यालेन्डरमा यहाँहरूलाई जुन अस्ति साधारण सभाबाट हामीले पास पनि गरिसकेको छौँ र यो एज ग्रुपको टिमहरू र वुमेन्सको टिमहरूलाई पनि हामीले एकाडेमीको हिसाबले चाहिँ राख्ने भन्ने हिसाबले पनि आइसकेको छ र यो वर्षदेखि चाहिँ हामी फेरि उहाँहरूलाई चाहिँ एउटा होस्टलमा राखेर नै पूर्ण तयारी गरेर नै अगाडि बढ्छौँ भन्ने यहाँलाई जानकारी पनि गराउन चाहन्छु।
प्रतियोगिताको टिकट दर साधारण पाराफिटतर्फ रु 100 र भिआइपी पाराफिटतर्फ रु 300 कायम गरिएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। प्रतियोगिताको अनुमानित बजेट रु 2,12,20,900 रहेको उनले बताए। नेपालले आफ्नो पहिलो खेल फागुन 19 गते बंगलादेशसँग खेल्नेछ भने दोस्रो खेल फागुन 21 गते भुटानसँग खेल्नेछ।
लीग चरणको अन्तिम खेल नेपालले फागुन 24 गते भारतसँग खेल्नेछ। शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने एन्फाले जनाएको छ। खेलहरू एन्फा कम्प्लेक्स 7 दोबाटोमा हुनेछन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा अध्यक्ष माओवादीले नछोड्ने अडान लिएपछि कंग्रेसलाई धक्का, एमालेसँग मिलेर सरकार बनाउने सम्मको रणनीतिमा प्रचण्ड, गठबन्धन फुट्ने ओलीको दावी।
स्वास्थ्य उपकरणको सरकारी ठेक्कामा एकपछि अर्को घोटला छताछुल्ल। 10 करोडको सिटी स्क्यान 18 करोडमा खरिद। मधेश प्रदेशका मन्त्री र कर्मचारीकै संलग्नता।
1 लाख भन्दा धेरै नक्कली स्मार्ट लाइसेन्सको अनुसन्धान सुस्त, यातायात व्यवस्था विभागको पत्रप्रति सीआईबी र अख्तियारको व्यवस्था, दोषीलाई बचाउन चलखेल।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका आलोचक एलेक्सी नाभाल्नीको जेलमा भएको मृत्युको रहस्य अझै खुलेन। तत्काल जवाफ दिन श्रीमती युलियाको माग।
र त्रिकोणात्मक T20 सिरिजमा नेपालको लगातार दोस्रो हार, नेदरल्यान्ड्ससँग 2 रनले पराजित, 185 रनको लक्ष्य पछ्याएको नेपाल 182 रनमै सीमित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।